Hello learners, welcome to my YouTube channel. आज चाहिँ हामी एउटा स्ट्याटिक वेबसाइट बनाउँछौँ एङ्गुलर युज गरेर, अनि गिटहबको थ्रुबाट चाहिँ हामी त्यसलाई चाहिँ लाइभ होस्ट गर्छौँ है। सबभन्दा सुरुमा तपाईहरुले के चेक गर्नुपर्ने हुन्छ अथवा के चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ भने एङ्गुलर इन्स्टल गर्नुपर्ने हुन्छ। एनजी भर्जनबाट चेक गर्नु सक्नुहुन्छ तपाईहरुले एङ्गुलर चाहिँ आफ्नो सिस्टममा छ कि छैन भनेर। अनि त्यसपछि एउटा कोड एडिटर चाहिने भयो। अनि त्यसै गरी यहाँनिर एङ्गुलर सिएलआई 18.1.2 रहेछ, नोड रहेछ अनि एनपिएम रहेछ है। अनि त्यसपछि तपाईहरुसँग एउटा गिटहब एकाउन्ट हुनुपर्छ है। गिटहब एकाउन्ट, मसँग यहाँ गिटहब एकाउन्ट छ अलरेडी। सो फर्स्टमा चाहिँ म अब एउटा रिपोजिटरी क्रिएट गर्छु। रिपोजिटरी क्रिएट गरौँ। लर्नर भन्ने रिपोजिटरी क्रिएट गरौँ है। यो चाहिँ पब्लिक राख्दा नि हुन्छ, प्राइभेट राख्दा नि हुन्छ है, केही फरक पर्दैन। प्राइभेट राख्यो भने चाहिँ अरूले पब्लिकली भिजिबल हुँदैन। यो रिडमी राखौँ, मैले प्राइभेट क्रिएट गरेँ है, प्राइभेट भनेर। अनि त्यसपछि अब यो रिपोजिटरी हामीले क्लोन गर्नुपर्ने हुन्छ है। यो रिपोजिटरी चाहिँ क्लोन गरौँ यता डेस्कटपमा। म कहाँ क्लोन गर्छु भने यो डेस्कटपको युट्युब भन्ने फोल्डरभित्र चाहिँ क्लोन गर्छु। यहाँनिर गिट ब्यास ओपन गरेर गिट ब्यास ओपन, गिट क्लोन गर्ने कमान्ड चाहिँ गिट क्लोन अनि हाम्रो त्यो अघि नैको युआरएल अनि त्यसपछि इन्टर हान्नु। अनि यसले चाहिँ के गर्छ भने त्यो अघि नै हाम्रो उता गिटहबको रिपोजिटरी चाहिँ यता क्लोन गर्ने भयो है। अनि यो क्लोन भइसकेपछि के गर्ने भन्दाखेरि यो क्लोन भइसकेको फोल्डरलाई चाहिँ हामीले भिएस कोडबाट चाहिँ ओपन गर्छौँ है। क्लोन गरेको रिपोजिटरी हाम्रो यो भिएस कोडबाट ओपन भइसकेको छ हैन। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि अब एङ्गुलर एप बनाउँछौँ है हामी। एङ्गुलर एप चाहिँ इन्स्टल गर्छौँ। एङ्गुलर सिएलआई अलरेडी इन्स्टल छ। एङ्गुलर सिएलआई कोबाट चाहिँ एङ्गुलर प्रोजेक्ट चाहिँ अब जस्तै कि क्रिएट गर्छौँ है। त्यसको लागि हामीले कमान्ड लेख्नुपर्ने हुन्छ एनजी न्यू अनि यहाँनिर त्यो एप्लिकेसनको नाम म के गर्छु भने लर्नर वेबसाइट भनेर लेख्छु है। यो मेरो नाम भयो एपको। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो एङ्गुलर एप्लिकेसन चाहिँ इन्स्टल हुन्छ है। यसले स्टाइल सिट मागिरहेको छ। स्टाइल सिट हामी एससिएसएस गर्छौँ। अनि यो रेन्डरिङ चाहिँ स्ट्याटिक साइट जेनेरेसन अथवा सर्भर साइड रेन्डरिङ चाहिँ हामी बाई डिफल्ट इन्टर गर्छौँ है। अनि यसले चाहिँ प्याकेजहरू इन्स्टल गर्छ है। प्याकेजहरू चाहिँ सबै इन्स्टल भयो है। अनि यो इन्स्टल भइसकेपछि के गर्ने भन्दाखेरि एउटा कम्पोनेन्ट चाहिँ जेनेरेट गरौँ है। अनि यो एङ्गुलर डट एपमा चाहिँ बाई डिफल्ट एङ्गुलरको कोड हुन्छ, त्यसलाई हटाइदिनु है। अनि यहाँनिर हटाइदिइसकेपछि यहाँनिर चाहिँ हाम्रो कोड लेख्ने गर्छ है। यहाँनिर अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि सुरुमा चाहिँ एउटा कम्पोनेन्ट बनाउँछु, एनजी जेनेरेट कम्पोनेन्ट, एउटा होम भन्ने कम्पोनेन्ट जेनेरेट गर्छु है। यो लर्नर्समा छ, यहाँनिर जेनेरेट हुन्न जस्तो लाग्यो है, किनभने यो एङ्गुलर हाम्रो एङ्गुलर एप त यो लर्नर वेबसाइटमा छ नि त हैन, त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जेनेरेट हुँदैन है। त्यही भएर चाहिँ सुरुमा हामीले सिडी लर्नर वेबसाइटभित्र छिर्नुपर्ने हुन्छ। अनि छिर्सिसकेपछि चाहिँ यहाँनिर चाहिँ त्यो अघि नैको कमान्ड एनजी जेनेरेट कम्पोनेन्ट अनि होम राख्ने है। यति गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यो एसआरसी भित्र चाहिँ हाम्रो यो होम भन्ने प्याकेज एउटा फोल्डर आएर त्योभित्र चाहिँ आउँछ है त्यो कम्पोनेन्टहरू। अब अनि सर्भर पनि स्टार्ट गरौँ है। सर्भर पनि स्टार्ट गरी राखौँ। अनि यो पनि सर्भर स्टार्ट गर्नलाई पनि त्यहीभित्र छिर्नुपर्ने हुन्छ। अनि सर्भर स्टार्ट गर्नलाई चाहिँ एनजिएस छ, एनजिएसले स्टार्ट हुन्छ है सर्भर। एकछिन टाइम लिन्छ है। अनि त्यसपछि यहाँ कम्पोनेन्ट हाम्रो जेनेरेट भइसकेको छ है कि क्रिएट होम, यसले चाहिँ एचटिएमएल अनि स्पेक टिएस अनि टिएस अनि एससिएसएस चाहिँ क्रिएट गरिदिन्छ है यो कम्पोनेन्ट। अनि यति क्रिएट गरिसकेपछि के गर्ने भन्दाखेरि हामी यो सबभन्दा सुरुमा त यो app.component.html खोल्ने हो। अनि त्यही भएर यहाँनिर चाहिँ म के गर्छु भन्दा एप होम भन्ने कम्पोनेन्ट चाहिँ यो एप कम्पोनेन्टमा राख्न खोज्छु है। यसको लागि यहाँ टिएस फाइलमा गएर इम्पोर्ट गर्नुपर्ने हुन्छ। बाई डिफल्ट इम्पोर्ट गरिदिन्छ होला सायद त्यसले, तर किन भएन अहिले। होम कम्पोनेन्ट यहाँ इम्पोर्ट भयो होइन। यहाँ इम्पोर्ट भइसकेपछि चाहिँ अब के गर्छ भन्दाखेरि यो एप कम्पोनेन्टले यो home component go to home component भनेको छ होइन यहाँ। अनि यसले के गर्छ भने होम कम्पोनेन्टमा गएर यो होमवर्क्स भन्ने चाहिँ प्रिन्ट गर्छ क्या। हामीले यो होमवर्क्स भन्ने चाहिँ देख्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर होमवर्क्स भन्ने आइसक्यो। अनि यहाँनिर अलि राम्रो फर्मेटमा दिनुहुन्छ भने तपाईँहरू यहाँनिर चाहिँ एचटिएमएल डिजाइन गर्न सक्नुहुन्छ है। यो यहाँनिर होम कम्पोनेन्टमा एचटिएमएल अनि यो होम कम्पोनेन्ट डट एससिएसएसमा सिएसएस डिजाइन गर्ने, अनि त्यसै गरी गर्ने। म चाहिँ यहाँनिर के गर्छु भन्दा एच2 ट्यागमा welcome to learner website भनेर लेख्छु है। Welcome to learner website भनेर आयो। अब यो चाहिँ हाम्रो लोकली भयो। अब यसलाई चाहिँ हामीले अब उता गिटहबको थ्रुबाट चाहिँ पब्लिस गर्नु पऱ्यो क्या। अब के गर्न सक्छ भने हामीले यसलाई चाहिँ बिल्ड गर्ने क्या यो एप्लिकेसनलाई चाहिँ। अनि यसको लागि के गर्नुपर्छ भन्दाखेरि बिल्ड गर्नलाई चाहिँ कमान्ड लेख्नुपर्ने हुन्छ है। बिल्ड गर्नलाई के छ कमान्ड भन्ने एङ्गुलरमा एनजी बिल्ड भन्ने छ, अनि hyphen hyphen output hyphen path, अनि त्यसपछि डोक्स डकुमेन्ट फाइल है। यो चाहिँ के गर भनेको चाहिँ यो डकभित्र चाहिँ आउटपुट ले भनेको छ क्या, अथवा बिल्ड पाथ अनि डट डट स्ल्यास बाहिरपट्टि है, एङ्गुलर एपभन्दा बाहिरपट्टि निकाल्ने, अनि बेस एचआरएफ, अनि यहाँनिर चाहिँ रिपोजिटरीको नाम हाम्रो के छ लर्नर वेबसाइट भन्ने छ है, लर्नर वेबसाइट। यति कमान्डले अब के गरिदिन्छ भने यति कमान्डले बिल्ड गरिदिन्छ है। यो हाम्रो यो एङ्गुलर यो चाहिँ हाम्रो एङ्गुलर एप हो नि त। अनि योभन्दा बाहिरपट्टि चाहिँ यो डक डोक्स डक्स भन्ने फोल्डरभित्र चाहिँ यसको अलिक कम्पाइल्ड भर्जन, यसको बिल्ड भर्जन, यो एङ्गुलर एप्लिकेसनको बिल्ड भर्जन चाहिँ बाहिरपट्टि निकाल्छ है। यो डकभित्र हुन्छ, डक फोल्डरभित्र। हाम्रो एप्लिकेसन चाहिँ बिल्ड भयो है। अनि यहाँनिर बाहिरपट्टि यो बिल्ड भन्ने आयो है डक फोल्डरमा। अनि यो ब्राउजरभित्र आउँछ यो हाम्रो। अनि यो ब्राउजरभित्रको चाहिँ सबैलाई चाहिँ ब्राउजर बाहिर निकाल्नु पर्ने हुन्छ है। यसलाई सबलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि यो डक फाइलमा चाहिँ मुभ गर्ने है। अनि यो ब्राउजरलाई चाहिँ, यो ब्राउजर फोल्डरलाई चाहिँ इम्टी बनाएर यसलाई चाहिँ डिलिट गर्दा हुन्छ है।
अनि त्यसपछि यो index.html मा छ नि यो बेस href, यसलाई खाली छाडिदिँदा हुन्छ है। अनि खाली राखिसकेपछि चाहिँ हाम्रो यति स्टेप कम्प्लिट भइसकेपछि हामी यसलाई चाहिँ गिटमा पुस गर्छौँ है। गिट स्ट्याटस चेक गरौँ, गिट एड, अनि त्यसपछि गिट कमिट। अगाडि ब्रान्च चेक गरौँ है, कुन ब्रान्चमा रहेछ। हामी मेनमा छ, हामी एउटा नयाँ ब्रान्च बनाऊँ, चेक आउट डिप्लोय भन्ने भनौँ है। गिट कमिट गरौँ, डिप के गरौँ, create and deploying of Angular app भनौँ है। Git push deploy भन्ने ब्रान्चमा पुस गरौँ है। यसले चाहिँ हाम्रो डिप्लोय भन्ने ब्रान्चमा चाहिँ पुस गर्यो है। अब हामी यहाँनिर गिटहबमा थोरै चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो एउटा नयाँ ब्रान्च क्रिएट भयो। एकछिन रिफ्रेस गरौँ, रिफ्रेस भएको रहेनछ। यहाँनिर ब्रान्च आउनुपर्ने थियो क्या। हाम्रो चाहिँ यसले के गर्यो भन्दा चाहिँ हामीले यहाँ डिप्लोय ब्रान्च बनायो होइन, अनि डिप्लोय ब्रान्चमा चाहिँ पुस गरिदियो कोड। हाम्रो कोड आइसकेको छ यसमा। अनि हामी चाहिँ अब गिटहब यो रिपोजिटरीमा चाहिँ हामी पेज बनाउँछौँ है। यसमा यहाँनिर सेटिङमा गएर पेजमा जाने होइन। GitHub page is designed to host public बनाउनु पर्ने रहेछ है, रिपोजिटरी पब्लिक बनाउनु पर्ने रहेछ, त्यसपछि मात्र पेज बनाउनु पाइँदो रहेछ है। अब हाम्रो रिपोजिटरी चाहिँ पब्लिक बनाऊँ है, हामीले प्राइभेट बनाएछ, तपाईँहरूले पब्लिक बनाउनु पर्ने थियो कि छैन। अब हामी यसले चेन्ज भिजिबिलिटी गर्छौँ, पब्लिक कसरी बनाउने नि सिकिराखौँ। चेन्ज भिजिबिलिटीबाट चेन्ज टु पब्लिक गर्ने है। अनि थोरै कन्फर्मेसन माग्छ यसले, पासवर्ड हाल्न लाउँछ तपाईँहरूको। यति गरेपछि चाहिँ हाम्रो यो पब्लिक भयो है। अनि पब्लिक भइसकेपछि चाहिँ हामी फेरि पेज चाहिँ जेनेरेट गर्न खोज्छौँ है। अनि यहाँ deploy from the branch गर्ने, अनि यो ब्रान्चमा चाहिँ हाम्रो यो डिप्लोय अनि फोल्डरको पाथ चाहिँ हामी रुट नदिएर डक्स भन्ने गर्छौँ है। अनि यति गरेपछि सेभ गरौँ है। सेभ गरौँ। अनि यो सेभ भइसकेपछि चाहिँ तपाईँहरूलाई मेल आउँछ जस्तो लाग्यो है, मेल आउनु पर्ने हो। यो गिटहबबाट त्यसले चेक गरिदिन्छ क्या, अथवा यसलाई यही पेजमा रिफ्रेस गर्दा नि हुन्छ। एकछिन थोरै टाइम लाउँछ है। तपाईँहरूको सबै ठिक छ भने चाहिँ यसले चाहिँ डिप्लोय गरिदिन्छ है। नभए नि यहाँ डिप्लोय भइसक्यो है, हाम्रो डिप्लोय भइसक्यो। अनि यहाँ डिप्लोय भइसकेपछि चाहिँ हामी भेरिफाई गरौँ हाम्रो एप्लिकेसन चाहिँ ठिक छ कि छैन। ठिक छ है, सब अप टु डेट छ, welcome to learners भनेर आइसक्यो है। र यसरी नै हो तपाईँहरूले स्ट्याटिक वेबसाइट चाहिँ यो एङ्गुलर र गिटहब, एङ्गुलरको थ्रुबाट कोड लेख्ने अनि यता गिटहबमा चाहिँ बिल्ड गरेर डिप्लोय गर्न सकिन्छ है।
यसरी नै तपाईहरुले चाहिँ स्ट्याटिक वेबसाइट बिल्ड गरेर डेभलप गर्न सकिन्छ है, डिप्लोय गर्न सकिन्छ। तपाईहरुले आफ्नो वेबसाइट पोर्टफोलियो पनि यस्तै गरी चाहिँ गर्नुहुन्छ यदि तपाईहरु एङ्गुलरसँग अलिक फेमिलियर हुनुहुन्छ भने। र thank you everyone for watching my video. Please like, share and subscribe है। र यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब र त्यो बेल आइकन चाहिँ थिचिराख्नु है। र अरू नेक्स्ट भिडियो अब कुन कन्टेन्टको लागि चाहेको छ भनेर पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है।